हाई एभ्रिवान, झोरले नमस्ते फ्रम पाल्पा भैरवस्थान।
नमस्ते।
ल
हामी आज पाइरब सरी पाल्पा भैरवस्थान आएको दर्शन गर्न।
हामी चाहिँ अहिले पाल्पा भैरवस्थान छौँ साथीहरू। अनि बाटोको त के भिडियो गर्ने र भनेर मैले चाहिँ भिडियो गरेन।
ओहो पुरै नगरौँ बाटोको त मेरो त पुरै कालै कालो, मुख त यति कालो भएको।
सो
ओहो
अनि त्यही भएर बाटोको चाहिँ भिडियो गरेन, मैले चाहिँ डाइरेक्ट यहाँ आएर भिडियो गर्छु भनेर।
हामी लाली गुराँस हेर्न आएको, यी लाली गुराँस
अनि अलिअलि बाटोको भिडियो गरेछु, त्यो पनि म राखिदिनेछु। अनि हामी चाहिँ अब पूजा गर्न जान्छौँ, हजुरलाई मन्दिर देखाउँछौँ। पूजा गरेको त के देखाउने हो र, भित्र क्यामेरा चाहिँ गर्न मिल्दैन होला।
सानो फुल हो।
सो हामी चाहिँ अनु बहिनी र बिन अगाडि गइसक्नुभयो। लिनिसा हाई हाई।
सरी
ल अब पाल्पाको भिडियो गरेँ, पाल्पाको भ्यू अनि अलिअलि पाल्पा एक्सप्लोर गर्छौँ, अलिअलि गर्छौँ।
हामी अझै के अरे घर पनि जाँदैछौँ अझै। के अरे श्रीनगर
अनि हजुरलाई पनि देखाउँछौँ है त हामी आज कहाँ कहाँ जान्छौँ, के के गर्छौँ भनेर।
आज पुरै पहेँलै भएको
ल अगाडि जाउँ। फुल ए हाम्रो घर पनि छ।
है। भार्सेको उस आयो कि मलाई यहाँ
ल ल हामी चाहिँ मन्दिरको उकालो छौँ। अनि के अरे लाली गुराँस पाइन्छ कि भनेको, खै लाली गुराँस त पाइन्न क्या हो। हजुरहरू पनि सबैजनाले दर्शन गर्नु है त। यतादेखि हो हजुर? ए ल ल होइन, यताबाट पूजा गर्न जाने निस्किने त। कति वर्षपछि आए। खसे लिनुको?
बाटोमा
वा ल पाल्पा भैरवस्थानको भ्यू।
मोजा भित्र साइड साइडमा यसो हल्का फोहोर हुन्छ, पानी सानी जस्तो हुन्छ, खुल्ला हुन्छ मोजा।
पानी पिउन मिल्छ दाइ।
बाटो छ
तपाईँले गाडी ल्याउनु भएको होइन यहीँबाटै?
यो चाहिँ हिँड्दै जाने है।
यहाँ रोड छ न तल, रोडबाट यहाँ नजिक पर्छ कि। त्यो त हामी यताबाट आएको।
ल अनु
पनि हात धो, कालो कालो हात कालो भएको सबै नचल।
कति कालो कति कालो आएको।
म त परेला पनि पुरै सेतै भयो।
ल ल
म नि खान्छु पानी।
ल हामी चाहिँ भित्र पसिसक्यौँ। नानी लिनिसा घन्टी बजाऊ, ल ल बजाऊ। ल हिँड उता बाबातिर हिँड ल। गुड। ल हिँड।
पहिला चाहिँ यो थिएन के नै न।
डर लाग्दैछ भनेर के भन्नु, क्लासमा हुँदा मात्रै आएको हो क्या म। पनि थाहा छैन कि त्यस्तो आइडिया छैन।
के भयो? के खाने? तिमी नखाने प्रसाद? रोटी खाने? आया ल निक्षा। ल हामी चाहिँ पूजा गरेर सकियौँ। टिका ए ल म तिमी के लगाइदिन्छु। उहाँ हेर न, टिका। हामी त भैरवस्थान आएको। ल यता हेर्नु।
बस्नु त्यहाँ बस्नु।
ल के गर्ने? टिका आमाहरूलाई हो नि टिका यिनीहरूले, आमाहरूलाई घर जिमालाई आमालाई। हस्
नास्ता
ल यता हामी चाहिँ पूजा गऱ्यौँ।
गरम लाग्यो।
अब म हजुरलाई यहाँ भ्यू देखाउँछु है त। ल यहाँदेखि चाहिँ यस्तो देखिने रहेछ। तन्तै घाम घाम लाग्छ पाल्पामा नि। ल यस्तो छ भ्यू। ल अब हामी चाहिँ निस्केको, बाहिर ढोका निस्किने।
ए
जाम निशा छ नि यहाँ।
त्यो हामी तैँले अहिले
होइन ल्याऊ
मेमेलाई पूजा गर्न लगो।
पूजा गर्न लागेको मेमेलाई
देख्यौ?
ल्याऊ जाम अब।
ल जाम अब। हस् तल पनि पाइन्छ होला कि?
तल पनि छ क्या मेमे।
अँ ल जाम।
त्यो मेमेलाई त पूजा गर्न लिएको हो क्या, दिनुहुन्न हेर्न।
ल धन्यवाद, बाई बाई।
मलाई यसमा हिँड्न क्या।
ल अब चाहिँ हामी नवीन छु। अनि अब चाहिँ हामी पूजा गरेर निस्क्यौँ साथीहरू। हामीहरू खासै भिड थिएन, हामी आएपछि भयो अलिअलि।
हामी चिजै त्यस्तो हो भने
हामी चिजै चिस्ते हो जहाँ गए पनि।
हाम्रो पछाडि लाइन सुरु हुन्छ।
अब चाहिँ हामी ह्याप्स हान्न जान्छौँ। ह्याप्स,
हाम्रो अगाडि लाइन हुन्न, हामी जहाँबाट आउँछ त्यहाँबाट लाइन सुरु हुन्छ होइन छोरी?
अब ह्याप्स हान्नु पर्यो, बिहानबाट नखाएको साथीहरू।
मेमे काटी कसले हो नि मेमेलाई काटी काटी गर्ने?
अनि हजुरलाई पनि देखाउँछौँ हामी कहाँ कहाँ जान्छौँ, के के गर्छौँ, पाल्पामा कहाँ घुम्छौँ भनेर है त। धेरै टाइम त छैन हामीसँग, सो अब जति जति मिल्छ त्यति घुम्छौँ।
काटेन भन न।
अनु हामी कति घन्टामा आयो यहाँ?
हेलो गाइस, भ्लगर पछाडि आउने हुनुहुन्छ। हामी चाहिँ अब वानस कस्तो राम्रो देख्छ पाल्पा।
ल हाम्रो चाहिँ खाना आयो।
यस्तो भोक लागेको मलाई त्यतिखेर।
हामी चाहिँ छौँ अहिले चाहिँ बतासे डाँडामा।
मलाई त्यो बोडीको
हामी चाहिँ बतासे डाँडा खाना खान्छौँ
के ठाउँ के नाम थियो, काठमाडौँ काठमाडौँ अरे त्यो उसभन्दा अलि माथि के त्यो दबाई खाँदा फेरि होइन लास्ट भोक लाग्छ क्या मलाई।
अनि त्यसपछि हामी जान्छौँ।
त्यसको साइडको डेन्जर भोक लाग्छ मलाई।
ल हामी चाहिँ बतासे डाँडामा खाना खाएर अब चाहिँ हामी बतासे डाँडाको भ्यू हेर्न जान्छौँ।
नगर।
नगर के अरे
बतासे डाँडा जान्छौँ अनि श्रीनगर जान्छौँ अनि घर जान्छौँ। यो चाहिँ हो बतासे डाँडा। त्रिभुवन बहुमुखी क्याम्पस रहेछ।
के भन्नु हो?
हजुर,
अनि बहुमुखी क्याम्पससम्म त
यतैनिर हो कि हामी बसेको पहिला। यो बाटो कति धुलो,
कुन्नि त
यतैबाट जाने।
ए कता कता
कता अगाडि अस्ति नै आएर
तिमीलाई थाहा छ होइन? भन है। कहाँ यहाँ माथिबाट पनि तल पनि छ त बाटो त
यता यही माथिबाट हो, तलबाट यो हामी बसेको घर यतै जाने हो कि पहिला हो। सब बाटो पिच भएछ। हेलो, लेफ्ट होला नि, लेफ्ट हो कि लेफ्ट?
होला नि।
उता
ए यही हो।
ल, यही त हो गरे,
ल यहाँ र त्यहाँ के फरक छ त नि?
यही चौर हेर्ने हो।
छ्या, यहाँदेखि के आएको त उतिबाट देखिहाल्थ्यो त नि।
ल यही हो बतासे डाँडा।
बतासे डाँडा
ल र ल, यही हो बतासे डाँडा।
चिसो पानी
ल हामी चाहिँ श्रीनगरभित्र पसिसक्यौँ डाँडामा। टिकट सिस्टम रहेछ अहिले चाहिँ। यहाँभित्र कस्तो छ ल हेरौँ सबैजना मिलेर।
यहाँभित्र चिल्ड्रेन पार्क पनि रहेछ, भ्यू पोइन्ट पनि रहेछ। हामी यहीँ हेर्न आएको।
हाम्रो उस जस्तो रहेछ, अब वनबाटिका जस्तो। यो चाहिँ रुख भएर एक्स्ट्रा देखियो हाम्रो
यहाँ उस छैन नि फेरि, जूहरू छैन नि। यो भने नेचुरल ब्युटी।
नेचुरल।
नेचुरल ब्युटी हेर्न आउन पनि पर्यो।
हाई निरीक्षा, यो होइन।
अरू कुरा टिभी भयो टिभी भने जरिमाना लाग्छ।
ल हामी चाहिँ यहाँ एउटा चौरमा बसेछौँ, झर्दैछौँ। रबिनहरू पछाडि हुनुहुन्छ। कस्तो मजाको घाम लाग्यो, ए घाम रमाइलो रहेछ। ड्राई पिकनिकहरूको कस्तो राम्रो आएको घाम। हेलो गाइज, हामी चाहिँ यहीँ अझै श्रीनगरै छौँ, तर हामी चाहिँ एक थाल भात डन्काएर ह्याप्स हानेर आएको, त्यही भएर निन्द्रा लाग्यो। भिडियो गर्न पनि अल्छी लाग्यो, भ्लग गर्न पनि। अनि यहाँ चाहिँ कस्तो शीतल आनन्दको।
पिस लभरहरूको लागि एकदमै राम्रो छ, राम्रो।
अनि यहाँ चाहिँ हुनुहुन्छ हाम्रो राइडरहरू, तर
ओहो नि अझै
सुत्न आएको हो श्रीनगर, यस्तै सुत्नु भएको छ यहाँ।
त्यो घाममा पो पल्टिनु पर्छ।
ल हामी चाहिँ चटपटी खाएर हाम्रो निन्द्रा सिन्द्रा भगाउनु पर्यो। सो त्यही भएर हामी चाहिँ यहाँ चटपटी लिन्छौँ थोरै। ल लिरिक्साको अब दिलखुस। यहाँ चाहिँ चटपटी पसल रहेछ। दाइ पिरो ठिक्कको राखिदिनु है, धेरै नराख्नु।
केटी 15 इयर्सको हुँदाखेरि केटा 27 इयर्सको रहेछ कि। म चिप्लेटी खेल्छु मेरो भिडियो।
सबभन्दा सानो मान्छे उहाँ पिङ्खे चिप्लेटी खेल्न जानुभएको छ है, ल हेर्नु।
ल अब चाहिँ हामी चिफ्लेटी खेल्छौँ साथीहरू। यहाँ चाहिँ ठुलो मान्छेको पनि चिफ्लेटी रहेछ। अब
आऊ कस्तो ठाडो हो।
रोक्न रोक्नु सक्ने म्यामलाई।
सामुलासम्म होस्, सामुलासम्म होस्।
ल अब म जान्छु। ओए ओए छोरी समात होस्,
हस् भन।
डर लाग्यो my lord. छोरी तिमी नखेल है यहाँ,
सुरुमा हो क्या डर लाग्ने, पछि डर लाग्दैन।
माथिबाट हेरेर कस्तो देखिन्छ बहिनी।
जिरिङ्ग हुन्छ नि उयो।
अँ उता छिन् के जाऊ अनुला, तिमी सक्दैनौ छोरी, ठुलो मान्छे गएछ। ल ल फेरि जाऊ। ल उहाँ चाहिँ पिङ। ल जाऊ, अब लिनिक्षाको पालो फेरि। ल आऊ। ल पिङ खेलौँ है त, म पनि खेल्छु।
जिरिङ्ग भयो यार। शरीरै।
म माथिबाट गर्ने, माथिबाट जाउँ।
नाइ माथिबाट नगर्नु, धेरै डर लाग्नु छ।
होइन त्यस्तो, आऊ माथि जाउँ, माथिबाट नगर्नु फेरि।
नै जाऊ तिमी चिफ्लेटी।
झोला सलाउ तिमी यहाँ, म यहाँ छ र।
आऊ दिदी र म जाने। दिदी आउनु, हामी पनि जाऊँ माथि।
म आँखा बडबडाएको
के हो, कसले हल्लाइदिन्छ त्यो पिङ?
मुखमा हल्लाइदिन्छु।
कसै मार्क्स यस्तै हो पिङ साथीहरू, यहाँ पिङ खेलेको। राम्रोसँग बस। ल यहाँ चाहिँ बाबा छोरीको चिफ्लेटी। ल 1 2 3 गो।
ल न्याम न्याम गर्न जाऊ पहिला, फेरि गर। ल यता
ल हामी चाहिँ श्रीनगर पुरै घुमेर भ्यायौँ साथीहरू सब।
ए सब हानिदियो।
सब घुम्यो हामी त त्यो उसमा नि
भिडियो बनाउनु चाहिँ बिर्सेछु, किनकि आँखाले हेरेर मनोरञ्जन गरिरहेको थिएँ। सो अब चाहिँ हामी घरतिर फर्किन्छौँ साथीहरू। यहाँ चिसो बढिसक्यो। श्रीनगर को को आउनु भएको छैन आउनु होला। नै जाने अब सबै घुम्यौँ हामी चाहिँ, त्यो उसमा गएनौँ, सिँढीमा गएनौँ। भनेपछि कहाँ घुम्यौँ होला त, हामी आफै कमेन्ट गर्नु भन्नु होला है त।
हामीले तपाईँ मात्र खाना
ल जाऊँ अब। मुख त टाटे पाटे भयो।
आफ्नो चिलमा छ।
यो बाटो चाहिँ म स्कुल जाँदा हिँड्थेँ कि, यही बाटो, यता ओह्रालो बाटो गए नि हुन्छ, यताबाट गए नि।
कुन बाटो?
ल पाल्पाको बाटो बजारको ओह्रालो।
बल्ने ओह्रालो रहेछ है यो चाहिँ। गियर हुने भए गियर डाउन गर्नुहुन्थ्यो यो त। आमामामा।
हामी चाहिँ अहिले बजारतिर छिर्यौँ, आइसक्यौँ। म हजुरलाई यो बाटो हिँड्यौँ नि हामी स्कुलबाट।
यो बाटो नि हिँड्नेछौ तिमी? ए भगवान्, कति ओह्रालो यो बाटो।
त्यही छोडा भने सोचेर बाटो छ। अझै छ। ए यता बजार आउँछ।
अब बजार आउँछ।
अझै दुखी है पुरै काम गर्नु।
पहिला त अलिक ठुलो भयो जस्तो लाग्थ्यो, बाटो सानो
अझै ओह्रालो छ।
हो नि। यतैतिर हो कि मैले पढेको स्कुल?
ए हो र।
ओइ यता स्कुल थियो। ए यही हो, यही हो। ए मैले पढेको स्कुल
ए जनता माध्यमिक विद्यालय।
जनता माध्यमिक विद्यालय के जेबिटी भन्थ्यो के छोटकरीमा। ए त्यही त मैले खोजेको थियो, अस्ति यस्तो पर्छ भनेर।
अझै पर्छ।
आमा अनि यस्तो खुसी लाग्यो। हामी यतै कपडा सिलाउन आउँथ्यौँ कि यतातिर।
जेबिटी जनता माध्यमिक विद्यालय।
हजुर।
ए नामको त यहीँ रहेछ त नि।
यहाँ छ यस्तो।
भोलि नानी त मोमो खान्छ होला होइन?
हजुर, यहाँबाट देखिन्छ यस्तो भ्यू। हेलो साथीहरू, अनि आज चाहिँ हो नेक्स्ट डे। अनि हामी चाहिँ हिजो भैरवस्थान गएको थियौँ। सो मैले चाहिँ भिडियो चाहिँ इन्ड गर्न पाएन, सो त्यही भएर मैले चाहिँ आज भोलिपल्ट गरिरहेको छु। अनि हामी चाहिँ साँझ भयो घर आउँदाखेरि 7, 7:30 बजिसकेको थियो। अनि त्यही भएर बाटोमा चाहिँ के गर्ने भनेर मैले गरिनँ। सो त्यही भएर मैले चाहिँ यहाँ बिहान सुरु गरेको छु मेरो इन्डिङ। अनि हजुरलाई यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्छ हेरेर रमाइलो गर्नुहोला, अनि कस्तो लाग्छ भनिदिनु होला कमेन्टमा। अनि हाम्रो भैरवस्थानको भ्लग अनि भैरवस्थान, श्रीनगर, बतासे डाँडा सबै मेन मेन ठाउँमा गएको छौँ। अनि यहाँहरूलाई पनि कस्तो लाग्छ हेरेर चाहिँ प्रतिक्रिया दिनु नबिर्सनु होला। अब फेरि अर्को भ्लगमा भेटौँला। Bye bye, see you next vlog.